मुद्दामा क्रिकेटर सन्दीप लामिछाने दोषी ठहर, सजाय भने यही पुस 25 गते तोकिने। दक्षिण कोरियामा जहाज निर्माण क्षेत्रको कामका लागि भाषा परीक्षा दिएकाले उत्पादन क्षेत्रमा पनि परीक्षा दिन पाउने सरकारी निर्णय, यही पुस 16 देखि 18 गतेसम्म निवेदन आह्वान। मुलुक विकासको गतिमा अघि बढे पनि मध्य पहाडी क्षेत्रको जनसङ्ख्या घट्दै, व्यावहारिक शिक्षा र रोजगारीको खोजी मुख्य कारण। चीनको नयाँ रक्षा मन्त्रीमा डोङ जुन नियुक्त। र नेपाल सुपर लिग फुटबलको फाइनल भिडन्त आज, उपाधिका लागि धनगढी एफसी र ललितपुर सिटीबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रिय टोलीका क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा दोषी ठहरिएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछाने माथिको बलात्कार मुद्दाको फैसला गर्दै दोषी ठहर गरेको हो। यसअघि पटक पटक जिल्ला अदालतमा हेर्दा हेर्दैको सूचीमा पर्दै आएको मुद्दामाथि फैसला गर्दै अदालतले मुद्दा दर्ता भएको करिब 14 महिनापछि हिजो फैसला सुनाएको हो। अदालतले गरेको फैसलाबारे जानकारी दिँदै काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले भन्नुभयो,
प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/17980 का बीचमा करणी भएको देखियो। रालुका गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर, शङ्करापुर नगरपालिका काठमाडौँको बसाइसराई दर्ता किताब, नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जको डेलिभरी रजिस्टर, परिवर्तित नाम गौशाला 26/6/7980 को बकपत्र, तादी गाउँपालिका वडा नम्बर 2 का वडा कार्यालय नुवाकोटको 2080 5/5 गते तथा मिति 2079 7/29 गतेको पत्र सो साथ संलग्न प्रमाण समेतबाट परिवर्तित नाम गौशाला 26/6/17980 को जन्म मिति 2061 3/18मा भएको देखि बर्बाद हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/17980 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दीप लामिछानेले मुल्की अपराध संहिता 2074 को दफा 219 1, 2 र 3 न बमोजिमको कसुर गरेको ठहर छ।
सरकारी वकिल र पीडितका वकिलले बहस गरिसकेपछि आरोपित लामिछानेको पक्षका कानुन व्यवसायीले बहस गरेका थिए। त्यसपछि जवाफी बहस भएको थियो। त्यसक्रममा पीडित गौशाला 26ले समेत आफ्ना कुरा राखेकी थिइन्। पीडितको बयानका आधारमा अदालतले लामिछानेलाई दोषी ठहर गरेको हो। मुद्दामा दोषी ठहरिएका लामिछानेको सजाय के कति हुने भन्ने बारे भने पुस 25 गतेका लागि पेशी तोकिएको छ। तत्कालीन नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान लामिछाने विरुद्ध पीडित गौशाला 26को तर्फबाट जबरजस्ती करणीको आरोपमा 2079 भदौ 21मा प्रहरीमा उजुरी दर्ता भएको थियो। उजुरी दर्ता भएको समयमा मुलुक बाहिर रहेका लामिछाने करिब एक महिना फर्किने क्रममा 2079 असोज 20मा त्रिभुवन विमानस्थलबाट पक्राउ परेका थिए। पक्राउ परेपछि पूर्वपक्ष थुनामा रहेका लामिछानेलाई उच्च अदालतले 2079 पुस 28मा 20 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएपछि लामिछाने थुनामुक्त भएका थिए। थुनामुक्त भएपछि लामिछानेले नेपाली टोलीको तर्फबाट विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत सहभागी भएका थिए।
दक्षिण कोरियामा जहाज निर्माण क्षेत्रमा काम गर्न भाषा परीक्षा दिई बसेका 32,000 जनालाई उत्पादन क्षेत्रको अर्को अवसरका लागि पनि भाषा परीक्षामा आवेदन दिन पाउने गरी वैदेशिक रोजगार विभागले हिजो नयाँ निर्णय गरेको छ। फारम भर्नका लागि विभागले पुस 16 देखि 18 गतेसम्मका लागि आवेदन खुला गरिएको जनाएको छ। उच्च अदालत पाटनले आवेदन फारम भर्न रोक नलगाउनु भन्ने आदेश आएपछि कोरियाको मानव संसाधन विभागबाट सकारात्मक प्रतिक्रिया आएको भन्दै विभागले गत साउनमा जहाज निर्माण सिप बिल्डिङ क्षेत्रमा भाषा परीक्षामा सामेल भएकाहरूलाई फारम भर्न दिने निर्णय गरेको हो। यसअघि भने एक वर्षभित्र अन्य क्षेत्रका लागि कोरियाको भाषा परीक्षामा सामेल हुन नपाइने व्यवस्था गरिएको थियो। कोरियाको वैदेशिक रोजगार विभागले 2024का लागि उत्पादनमूलक कामदारका रूपमा लैजान सकिने 15,848 जना उम्मेद्वारको रोस्टर छनौट गर्न भन्दै गत मङ्सिर 19मा भाषा परीक्षाको आवेदन माग गरेको थियो। तर गत साउनमा भाषा परीक्षा दिई बसेकालाई उत्पादनमूलक क्षेत्रका लागि सहभागी हुन रोकेपछि युवाहरूले ललितपुरको बालकुमारी स्थित वैदेशिक रोजगार विभागको इपिएस शाखामा मङ्सिर 19 गतेदेखि नियमित रूपमा धरना र जुलुस प्रदर्शन गर्दै आएका थिए। इपिएस शाखाले नेपाल र कोरियाको श्रम समझदारी अनुसार नै भाषा परीक्षा हुने भन्दै धरना रोक्न आग्रह गर्दै आएको थियो। जहाज निर्माणका लागि रोजगारीमा जान भाषा परीक्षा दिएका 32,000 मध्ये 18 जनाले आफूहरूले रोजगार तथा श्रमिक हक एवं संविधान तथा अन्तर्राष्ट्रिय कानूनले प्रत्याभूत गरेको मौलिक हकमा आघात पुगेको भन्दै उच्च अदालत पाटनमा रिट निवेदन दिएका थिए। यसैबीच श्रमका लागि कोरिया जाने भाषा परीक्षामा सहभागी नगराएको भन्दै युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा हिजो ललितपुरको बालकुमारीमा 2 जनाको ज्यान गएको छ। युवाले मन्त्रीको गाडी जलाइदिएका छन् भने नियन्त्रणमा लिन भन्दै प्रहरीले चलाएको गोलीबाट अन्य कैयौं घाइते भएका छन्। गत साउनमा कोरियामा रोजगार अनुमति प्रणाली EPS अन्तर्गत पानी जहाज निर्माण गर्ने कामका लागि लिइएको भाषा परीक्षामा सामेल परीक्षार्थीले उत्पादनमूलक अर्को रोजगारीमा जान भाषा परीक्षामा भाग लिन माग गर्दै आएका थिए। यसैबीच सरकारले 2 जनाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। उपत्यका प्रहरी कार्यालयका DIG Lalmani आचार्यको नेतृत्वमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान उप अनुसन्धान निर्देशक बासु सिगदेल सदस्य रहेको समिति गठन गरिएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार घटनामा छानबिन गरी सत्य तथ्य पत्ता लगाउन समितिलाई 7 दिनको कार्यादेश दिइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,94,578 छ। यसमा पनि मध्य पहाडी भूभागका 26 जिल्लाको जनसङ्ख्या 57,78,985 छ। यो अघिल्लो जनगणनाको तुलनामा 1,63,000ले कम हो। मुलुक विकासको गतिमा अघि बढिरहेको समयको क्षेत्रको जनसङ्ख्या भने समयमा यो क्षेत्रको जनसङ्ख्या भने घट्दै गएको छ। यसरी जनसङ्ख्या घट्नुमा व्यावहारिक शिक्षा, रोजगारीको खोजी मुख्य देखिएको छ। तर यो क्षेत्रबाट भइरहेको जनसङ्ख्याको फेरबदलले भने सरकारको लगानी र प्रतिफलमा एकरूपता ल्याउन नसकेको गुनासो समेत भइरहेको छ।
कुनै पनि ठाउँको जनसङ्ख्या बढ्नु वा घट्नुमा बसाइसराईलाई प्रमुख कारक मानिन्छ। समयक्रमअनुसार देशभरको समग्र जनसङ्ख्या बढ्दा नेपालको मध्य पहाडका अधिकांश जिल्लामा भने 10 वर्षको अन्तरमा समेत जनसङ्ख्या घट्दै गएको देखिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार हाल नेपालमा कायम भएका 26वटा मध्य पहाडी जिल्ला मध्ये 20वटा जिल्लामा जनसङ्ख्या वृद्धि दर घटेको छ। 2068मा 59,42,876 जनसङ्ख्या भएको मध्य पहाडी जिल्लामा 10 वर्षपछि 2078मा गरिएको पछिल्लो जनगणनामा 57,78,985 जनसङ्ख्या कायम भएको छ। ती जिल्लामा अघिल्लो जनगणनाको तुलनामा 1,68,000 बढीले जनसङ्ख्या घटेको राष्ट्रिय जनगणना 2078को तथ्याङ्क छ। यसरी जनसङ्ख्या घट्दै जाँदा कस्तो प्रभाव पर्छ त? त्रिभुवन विश्वविद्यालय केन्द्रीय समाजशास्त्र विभागका उपप्राध्यापक डाक्टर दिपेश घिमिरे।
त्यसले पार्ने असर भनेको चाहिँ के हुन्छ भने हामीले निश्चित उद्देश्य राखेर ठुलो राज्यले लगानी गरिरहेको हुन्छ, तर त्यो लगानी अनुसारको परिणाम चाहिँ नआउँदाखेरि चाहिँ राज्यले गरिरहेको लगानी एकातिर छ अनि माइग्रेसनको ट्रेन्ड अर्कोतिर हुँदा चाहिँ त्यो बालुवामा पानी जस्तो हुन सक्छ। के कारणले गर्दा मान्छे माइग्रेट भइरहेछन्, जुन कुरा भयो भने मान्छे आफ्नै खास थलोमा, आफ्नै गाउँमा, आफ्नै आफ्नै बस्तीमा बस्नलाई तयार हुन्छ भन्ने तहमा चाहिँ हामीले नीतिगत रूपमा अझै बहस गर्नुपर्ने, अझै त्यो एक्सप्लोर गर्नुपर्ने ठाउँ यसले छ भन्ने देखाउँछ।
मध्य पहाडी जिल्लाका 26वटा जिल्लामध्ये जाजरकोट, पश्चिम रुकुम, पूर्वी रुकुम, कास्की, सिन्धुली र उदयपुरमा मात्र जनसङ्ख्या बढेको छ। सबैभन्दा धेरै कास्कीमा 1.90%ले जनसङ्ख्या वृद्धि भएको छ। तर रामेछापमा सबैभन्दा धेरै जनसङ्ख्या घटेको छ, जहाँ अघिल्लो जनगणनाको तुलनामा 32,000 बढीले जनघनत्व घटेको छ। त्यहाँको जनसङ्ख्या वृद्धि दर -1.67%ले घट्दो क्रममा छ। जनगणनाको तथ्याङ्क अनुसार अछाम, पर्वत, रामेछाप, उदयपुर, भोजपुर, तेह्रथुम, खोटाङ र पाँचथरमा 1% बढीले जनसङ्ख्या वृद्धि दर घट्दा अन्य 13 जिल्लामा 1% भन्दा कमले जनसङ्ख्या वृद्धि दर घटेको छ। पहाडी क्षेत्रबाट क्रमशः तराई र सुगमका जिल्लातर्फ भइरहेको बसाइसराईले जनसङ्ख्या व्यवस्थापनमा समस्या आउन सक्ने तथ्याङ्क कार्यालयका निर्देशक ढुन्डी लामिछाने बताउँछन्।
तराईमा निकै जनसङ्ख्या बढेका मध्ये पनि ग्रामीण क्षेत्रमा पनि त्यही मात्रामा बढेको छ कि एकदमै बराबर किसिमले तराई जिल्लाभरिका स्थानीय तहहरूमा जनसङ्ख्या वृद्धि भइरहेको छ। यता पहाडी क्षेत्रमा हेऱ्यौँ भने नगरपालिकामा मात्रै जनसङ्ख्या वृद्धि छ र गाउँपालिकामा जनसङ्ख्या खासै वृद्धि छैन। अब त्यसले चाहिँ एउटा सङ्केत गरिरहेको छ कि जनसङ्ख्या व्यवस्थापन तराईमा भोलि जटिल अवस्था आउन सक्छ। अर्को चाहिँ पहाड र हिमालमा खाली भएको कारणले गर्दा भोलि मान्छेहरू त्यहाँ नभएर हरेक प्रशासनिक दृष्टिकोणदेखि लिएर हरेक कुरामा जटिलता आउन सक्छ। सेवा सुविधाहरू पहाड र हिमालमा विस्तार गर्दै लग्यो तर मान्छे नै छैन उपभोग गर्ने भनेर के अर्थ भयो?
पहाडलाई तराईसम्म र गाउँलाई सहरसम्म जोड्ने उद्देश्यका साथ स्थानीयको सहजताका लागि नेपालमा मध्य पहाडी लोकमार्ग समेत निर्माण थालिएको छ, जसले गाउँ ठाउँमा सडक र यातायात सुविधाको अभावले हुने बसाइसरालाई कम गर्ने विश्वास छ। तर अहिले गाउँतर्फ विकास जाने क्रम रहे पनि गाउँ भने सहर हुँदै विदेश पस्न थालेको छ। राष्ट्रिय गौरवको रूपमा रहेको पुष्पलाल मध्य पहाडी राजमार्गले नेपालका हिमाल र पहाडदेखि तराईको भूभागलाई सडक मार्गसँग जोड्न महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। यही बीचमा केही दिन अघि मात्र लामो समयदेखि नेपालको प्रमुख राजनीतिक शक्ति मध्येको नेकपा एमाले मध्य पहाडी लोकमार्ग यात्रा गर्दै त्यस ठाउँमा भएका समस्या बुझेको दावी गरेको छ। सो पार्टीका उपमहासचिव एवं मन्त्री समेत बनिसकेका प्रदीप ग्यावलीले भने,
एकातिर पूर्वाधारहरूले पहाडलाई धेरै सुगम पनि बनाएको छ, बाटाघाटाहरू पुगेका छन्, बिजुली पुगेको छ, पानी पुगेको छ, 4G सम्मको सुविधाहरू छ, तर फेरि मान्छे पहाडबाट तराईतिर, गाउँबाट सहरतिर र अझ पछिल्लो समय त स्वदेशबाट विदेशतिर। यो समस्या कहाँनिर छ? हाम्रो विकास र रोजगारी जेनेरेसनमा, हाम्रो विकास र उत्पादन वृद्धिमा, हाम्रो विकास र बसाइसराईको ट्रेन्डमा कहाँनिर ग्याप छ? यो हामी जनताकै मुखबाट उहाँहरूको पर्सेप्सनको आधारमा हामी बुझ्न र यसलाई कसरी बदल्न सकिन्छ एउटा त्यो हामीले लिन खोजेका थियौँ।
नेपालको मध्य पहाडसहित अधिकांश भागमा रोजगारीको अभाव हुँदा वैदेशिक रोजगारबाट धेरै कमाउन सकिने आशामा यहाँका जनशक्ति विदेश पलायन भइरहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार पछिल्लो जनगणनामा 5 लाख बस्न योग्य घरमा मानिसहरूले बसोबास छाडेका छन्। युवा उमेरका व्यक्तिहरू शिक्षा र रोजगारीका लागि विदेश जाँदा नेपालमा प्रजनन दरमा समेत कमी आएको र जनसङ्ख्या घटेको सरकारी अधिकारीहरूको दावी छ। तथ्याङ्क कार्यालयका निर्देशक लामिछानेले भने,
नेपालमा 5 लाख घरहरू खाली छन्। ती घरहरू भनेको सबै बस्ने योग्य घरहरू हुन्। ती बस्ने योग्य घरहरू नै छोडेर जाने पनि अहिले चाहिँ बसाइसराई माइग्रेसन गर्ने कुराहरू पनि छन्। युवा र युवती लगायतका मानिसहरू चाहिँ स्वदेश र विदेशमा जाने प्रजनन दरमा चाहिँ परिवर्तन आयो। अहिले प्रजनन दर हेर्नुभयो भने लगभग केही वर्ष अगाडिको 2019 को डेटा अनुसार 2मा छ अहिले, होइन? 2 भनेको चाहिँ अलिक तल नै हो, 2.1 हुनुपर्छ सामान्यता। जनगणनाको रिजल्टमा गयो भने चाहिँ त्यसले के देखाउँछ भने यही क्रममा प्रजनन दरलाई घट्न दिने हो भने माथि उठ्ने अवस्था छैन।
विकासको निरन्तर प्रयासका बावजुद मुलुकमा गरिबी दर, न्यून आर्थिक वृद्धि दर, उच्च आर्थिक असमानता र बढ्दो बेरोजगारी दर कायमै छ। भनिन्छ बसाइसराईले विकास ल्याउँछ, तर नेपालको यो क्षेत्रलाई हेर्ने हो भने हुँदै गरेका विकास र पूर्वाधारको उपयोग गर्ने लाभान्वितहरूको संख्या भने सोचे अनुरूप छैन। नेपालको मध्य पहाडलाई केन्द्रित गरी विभिन्न रूपान्तरणकारी परियोजनाहरू पनि ल्याइएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अरुण जलविद्युत आयोजना, बुढी गण्डकी, पश्चिम सेती, तमोर जलाशय जस्ता हाइड्रोपावर परियोजनाहरूले पूर्णता पाउने हो भने नेपालको मध्य पहाडको आर्थिक उन्नतिमा योगदानसहित परिवर्तन गर्न र कायम भएको जनसङ्ख्यालाई बढावा दिन तथा वैदेशिक रोजगारीलाई कम गर्न केही हदसम्म टेवा पुग्नेमा शङ्का छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
हरेक दिन रमाइलो छ, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
नेपालकै पहिलो सूर्य ज्योति सही प्लान, कम प्रिमियममा ठुलो प्लान, 70 वर्षको उमेरमा प्रिमियम रिफन्ड, सीमित भुक्तानी, असीमित कभरेज, तपाईपछि तपाईँको परिवारलाई आर्थिक रकम हस्तान्तरण। आजै लिनुहोस् तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्सुरेन्स, जीवनको लागि।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फेसबुक, ट्विटर, इन्स्टाग्राम, स्न्यापच्याट जस्ता कुनै पनि सामाजिक सञ्जाल प्लेटफर्म नेपालमा दर्ता नभई सञ्चालन भए 25 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्थासहित सरकारले सामाजिक सञ्जाल सम्बन्धी ऐन मस्यौदा गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले वर्जित कार्य गरे 5 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने प्रस्तावसहित सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तयार भएको हो।
नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहनेले सामाजिक सञ्जाल व्यवस्थापन केन्द्रमा अनिवार्य रूपमा दर्ता गर्नुपर्ने र केन्द्रले तोके बमोजिम सूचीकरण गर्नुपर्ने विधेयकमा उल्लेख छ। 1 लाख भन्दा बढी प्रयोगकर्ता भएका सञ्जाल अनिवार्य रूपमा दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने र त्यसो नगरे 25 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने भनिएको छ। नियमपूर्वक हटाउन निर्देशन भएका सामग्री कुनै सामाजिक सञ्जाल प्लेटफर्मले नहटाएमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पटक्कैपछि 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने अधिकार पनि प्रस्ताव गरिएको छ। ऐनको मस्यौदामा अनलाइन वा साइबर बुलिङ गर्ने, फेक आइडी बनाउने, जुवा खेलाउने वा त्यसको प्रोत्साहन गरे, कसैको आइडी ह्याक गरे, विभत्स तस्बिर वा भिडियो पोस्ट गरे वा सेयर गरे, निर्वाचनलाई प्रभावित गर्ने कार्य गरे, अफवाह फैल्याउने लगायत बाल यौन शोषण, मानव बेचबिखन, बहुविवाह, बालविवाह, जातीय छुवाछुत, महिलालाई हानि पुर्याउने सामग्री लगायतको प्रकाशन, प्रसारण वा सेयर गरे 5 लाख रुपैयाँसम्म जरिवाना गर्न प्रस्ताव गरिएको छ। यस्तो कसुर दोहोर्याउनेलाई हरक पटक जरिवाना दोब्बर हुने विधेयकमा प्रस्ताव गरिएको छ। विधेयकको परिच्छेद 5 दफा 20 मा सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तको सूची समेत प्रस्तुत गरिएको छ।
संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले कृषि क्षेत्रमा लगानी बढाउन सरकारलाई सचेत गराएको छ। हाल बजेटको 3% मात्रै कृषि क्षेत्रमा लगानी भइरहेको भन्दै समितिले आगामी आर्थिक वर्षदेखि राज्यले यस क्षेत्रमा कम्तीमा 5% बजेट विनियोजन गर्न माग गरेको छ। कृषि क्षेत्र मुलुकको सबैभन्दा बढी प्रतिफल दिने क्षेत्र भएकाले यस क्षेत्रमा लगानी बढाउने कुरामा सरकारले कुनै कसर बाँकी राख्न नहुने समिति सभापति आरजू राणाले बताउनुभयो। त्यस्तै समितिको बैठकमा सांसदहरूले कृषि क्षेत्रको उत्थानमा सरकार गम्भीर नभएको भन्दै प्रश्न उठाएका छन्। किसानहरूको पलायनलाई रोक्नका लागि समेत सरकारको ध्यानाकर्षण गराइएको छ।
जनयुद्ध दिवसमा बिदा दिने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। सर्वोच्चले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा राष्ट्रिय पर्व मनाउने र सार्वजनिक बिदा दिने सरकारको निर्णय बदर गरेको हो। न्यायाधीश आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले फागुन 1लाई जनयुद्ध दिवस मानेर सार्वजनिक बिदा दिने सरकारको निर्णय उत्प्रेषण आदेशद्वारा बदर गरेको हो। तत्कालीन नेकपा माओवादीले थालेको सशस्त्र युद्ध सुरु भएको दिन 2052 फागुन 1 गतेको सम्झनामा सरकारले गत वर्षदेखि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 2 साता अघि किलोकै 200 रुपियाँसम्म बिक्री भएको प्याजको भाउ घट्न थालेको छ। भारतले निर्यातमा बन्देज लगाएपछि केही व्यवसायीले चीनबाट आयात सुरु गरेका छन्। खुला सीमाका कारण केहीले भारतबाटै अवैध रूपमा प्याज भित्राएका छन्। चीन र भारतबाट भित्रिन थालेपछि प्याजको मूल्य घट्न थालेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, प्याजको हकमा आयातमै निर्भर हुनुपर्छ। आयातमा अवरोध हुँदा बजार भाउ बढ्ने हो। पछिल्लो समय आपूर्ति सहज हुँदै गएको छ। बजारमा प्याज आएको छ। भारतले निर्यात बन्देज गरे पनि व्यापारीको सम्पर्क सूत्रबाट आयात भएको छ। चीनबाट समेत आउँदा मूल्य घटेको देखिन्छ। सामान्य दिनमा कालीमाटीमा दिनको 80 देखि 90 टन प्याज भित्रिन्छ। 2 साता अघि दैनिक 10-15 टन भित्रिएको थियो। पछिल्लो समय दैनिक 30-40 टन भित्रिएको छ। कुनै बेला 60 टनसम्म भित्रिएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, कालीमाटी बजारमा भित्रिने प्याजमध्ये करिब 5% चिनिया प्याज हो। भारतबाट पनि सहजै आइरहेको छ। आयातका क्रममा केही बिग्रेका उम्रेका छन्। नबिग्रेको आए मूल्य अझै घट्छ। मूल्य घट्ने सम्भावना पनि छ। प्याज कञ्चनपुरदेखि झापासम्म उत्पादन हुन्छ। ती क्षेत्रमा वार्षिक करिब 3 लाख टन उत्पादन हुन्छ। तर स्वदेशी उत्पादनले स्वदेशी माग 3 महिना पनि धान्दैन। त्यसपछि आयातमै निर्भर हुनुपर्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको नयाँ रक्षा मन्त्रीमा डोङ जुन नियुक्त हुनुभएको छ। पूर्ववर्तीलाई आधिकारिक रूपमा बर्खास्त गरेको 2 महिनापछि डोङ नयाँ रक्षा मन्त्रीमा नियुक्त हुनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनका शीर्ष विधायकको बेजिङमा भएको नेसनल पिपुल्स कङ्ग्रेसको स्थायी समिति बैठकमा डोङको नियुक्तिको घोषणा गरिएको हो। चीनमा शीर्ष पदबाट उच्च सैन्य अधिकारीलाई बर्खास्त गरेपछि सरकारले सो कदम चालेको हो।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलको उपाधिका लागि आज धनगढी एफसी र ललितपुर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने उपाधि भिडन्त साँझ 5:30 बजे सुरु हुनेछ। धनगढी 8 खेलबाट 13 अङ्क जोडेर लिग चरणमा दोस्रो हुँदै क्वालिफायरमा पुगेको थियो। क्वालिफायरमा पोखरा थन्डर्सलाई पेनाल्टीमा हराएर धनगढीले उपाधि यात्रा तय गरेको हो। पहिलो संस्करणको फाइनलमा काठमाडौँ रेजर्ससँग पराजित धनगढी आजको खेलमा उपाधि कब्जा गर्ने लक्ष्यमा हुनेछ। इलिमिनेटरमा काठमाडौँ विरुद्ध 3-0 को जित हात पारेको ललितपुरले दोस्रो क्वालिफायरमा लिग पोखरालाई 2-1 ले हराएर फाइनल पुगेको हो। नेपाल सुपर लिग विजेताले जित्ने ट्रफी हिजो सार्वजनिक गरिएको थियो। भाइचुङ भुटियासँगै नायक दयाहाङ राई र नेपाली टिमका कप्तान किरण चेम्जोङले ट्रफी सार्वजनिक गरेका थिए। यसैबीच यो वर्षको लिग विजेताले 70 लाख पुरस्कार प्राप्त गर्नेछ। त्यसैगरी उपविजेताले 20 लाख रुपियाँ पाउनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 19 मिनटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।